त तपाईँको दीर्घकालीनसम्म असर पर्ने कुराहरू छ। मजदुरहरूको चाहिँ त्यसको ठुलो प्रभाव पर्छ। यो कुराहरू राज्यले सोच्नुपर्छ। त्यसले गर्दाखेरि मेरो भनेर अब विदेशी लगानीमा पनि हामीले यो देशलाई चाहिँ समृद्धि बनाउनको कारणमा विदेशी लगानीको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। हामीले अब देखिरहेको छौँ, जस्तै तपाईँको अब जापानमा पनि थुप्रै अमेरिकाको चाहिँ लगानी छ, अझ भन्यो भने चाइना अनि चाइनामा पनि छ होइन, अझ कोरिया भनौँ अनि ताइवान भनौँ, धेरै देशमा विदेशको लगानीबाट उनीहरू समृद्धि भएको कुरा हो।
विभिन्न देशसँग विभिन्न देशमा हुन्छ।
अब त्यो कुरालाई चाहिँ हामीले मनन गरेर विदेशको लगानी यहाँ उत्पादन गरेर हामीले चाहिँ अरू विदेशमा सप्लाई गर्ने खालका हामीले उत्पादन गर्न सक्यो भने पो अनि देशलाई समृद्धि बनाउन सकिन्छ।
यस,
तर हामीले एउटा कुरो के बोल्नु पऱ्यो भने अहिले म एउटा सबै साथीभाइसँग पनि मेरो यही कुराहरूमा कहिलेकाहीँ छलफलको विषय पनि मैले बनाएको छु। तपाईँले दैनिक चलाउनेमा तपाईँले बिहान उठ्दादेखि बेलुका सुत्बेलासम्म तपाईँको उपभोग गर्ने जति पनि उपभोग गर्ने हो, अहिले झन्डै झन्डै 80-85% चाहिँ तपाईँको विदेशबाट नै चाहिँ चलाउँछ, परनिर्भर भइसकेको छ होइन, हामीले स्वदेशको भन्दा पनि होइन।
विदेशी छ, हामी विदेशतिर परनिर्भर भइसकेका छौँ। हो।
त्यसले गर्दाखेरि अब त्यसको सब्स्टिट्युट हामीले के चाहिँ विदेशमा चाहिँ पठाउने त, के चिज चाहिँ पठाउने? जस्तै हामी हरेक चाहिँ नेपालीको एकजना चाहिँ 12 क्लास पास भइसकेपछि त्यसले कम्तीमा पनि तपाईँको 6 लाख रुपियाँ उसलाई एउटा मोटरसाइकलको आवश्यकता, एउटा मोबाइल चाहियो होइन, एउटा वाइफाई व्यवस्था गर्नु पऱ्यो, अनि तेल पनि, यो सबै इम्पोर्ट नै हो, सबै इम्पोर्ट हो।
यस, जम्मा इम्पोर्ट हो। यस, एक्सपोर्ट हामीले के गर्न सकेनौँ, त्यही त।
अब त्यसको सब्स्टिट्युट हामीले के दिने, के गर्ने त, के गर्ने त होइन? अहिले झन्डै झन्डै चाहिँ नेपालको झन्डै झन्डै मलाई लाग्छ 12 खर्बभन्दा बढी हामी चाहिँ घाटामा छौँ ट्रेडमा होइन।
घाटामा छौँ।
त्यसले फुलफिल गर्ने कामहरू चाहिँ राज्यले त्यो सोध्नुपर्छ, त्यो सोध्नुपर्छ कि त्यो सङ्घीयले गर्नुहोस् या प्रदेशले गर्नुहोस् होइन।
एक्सपोर्ट गर्न सक्ने सामानहरू चाहिँ त्यही त। तर उत्पादनमूलकमा तपाईँको खासै तपाईँहरूको प्रदेशबाट पनि स्थानीय तवरबाट पनि स्थानीय निकायमा तपाईँको व्यापार व्यवसायको निम्ति तपाईँको जुन उत्पादनमूलक क्षेत्रमा त लगानी भएको देखिँदैन नि माननीयज्यू।
अब होइन, यसो हो, त्यो चाहिँ लगानी भए पनि कस्तो खालको छ भने जस्तै अब प्रधानमन्त्री कृषि चाहिँ तपाईँको आयोजना भन्छन्, युवाको आयोजना भन्छन्, के के आउँछ त्यो उसको चाहिँ
म तपाईँलाई तथ्याङ्क दिन सक्छु है। तपाईँहरूको यो 3 वर्षको यो जुन कार्यकालमा तपाईँहरूको यहाँ जति पनि मठ मन्दिरहरू होइन, मठ मन्दिर बनाउनु हुँदैन भन्ने पक्षमा होइन, जति यो मठ मन्दिरमा तपाईँले यो राज्यको यो तपाईँको स्थानीय निकायबाट प्रदेश सरकारबाट पैसा परेको छ नि, तपाईँको 5% पनि त्यो बिचको 5% पनि तपाईँको कुनै पनि क्षेत्रमा कृषिको क्षेत्रमा राम्रोसँग तपाईँको पैसा कहीँ पनि परेको छैन।
होइन। यसो हो, एउटा कुरो के छ भन्दाखेरि कृषिमा पनि हामी विभिन्न प्राविधिक रूपमादेखि लिएर धेरै कुरामा हामी कमजोर देखिएको मैले महसुस पाएको छु। एउटा कुरो तपाईँलाई जानकारी म दिन्छु
होइन, तपाईँले त यो त उता उठाउनु पर्ने हो नि त सभामा त।
होइन, मैले उठाएको भन्छ, एउटा जानकारी तपाईँलाई के दिन्छु भन्दाखेरि चिनमा 1 हेक्टर चाहिँ तपाईँको चाहिँ जमिनमा झन्डै झन्डै 16 क्विन्टल जति तपाईँको चाहिँ चामल उत्पादन हुन्छ होइन।
हो।
तर नेपालमा त्यही चाहिँ तपाईँको 1 हेक्टरमा जम्मा 4 क्विन्टल मात्रै हुन्छ, अनि 4 गुणा फरक हुन्छ, 4 चौक 16 भयो होइन।
4 चौक 4 गुणा।
भन्दाखेरि अब ठाउँ त त्यही चिनमा पनि उही ठाउँ हो, पानी त्यही हो होइन, अब मलजल त्यही होला, प्राविधिक रूपमा हामी कमजोर मात्रै होला भन्दाखेरि त्यो खालको चाहिँ प्राविधिक रूपमा चाहिँ त्यो खालको टेक्नोलोजीहरू चाहिँ हामीकहाँ ल्याएर हामीले पनि त्यही 16 क्विन्टल चाहिँ उठाउनु पाएको भए त, उत्पादन गर्न सकेको भए त
हो। अनि त्यसको निम्ति त्यो ल्याउनको निम्ति त तपाईँको राज्यको कानुन बन्नु पर्यो, त्यही कानुन अनुसार तपाईँको नीति नियम अनुसार ल्याउने होला नि त
होइन। यसो हो, एउटा कुरो चाहिँ हाम्रो यहाँ कृषि चाहिँ अब हुन त हाम्रो अहिले 65% जति चाहिँ कृषिमा आधारित छन् भनिन्छ न होइन।
भनिन्छ मात्र।
अब त्यो एउटा कुरो के छ भने त्यो चाहिँ व्यवसायीकरण नभइकन चाहिँ जीवनोपार्जनको लागि मात्रै कृषि भइरहेको छ क्या।
हो,
उत्पादनमा तपाईँको चाहिँ एउटा व्यवसाय उत्पादनको रूपमा वृद्धि भइदिएको भए सके भए चाहिँ यो देशलाई उन्नतितिर लैजान।
व्यावसायिक रूपमा लान सकिएन।
अब तपाईँ हामी भन हामी यहाँ 65% भन्छ र तपाईँको जस्तै अमेरिका र अरू युरोप कन्ट्रीबाट 3% 4% किसानहरूले चाहिँ त्यहाँ चाहिँ अझै उत्पादन गरेर अझै विदेशमा पनि सप्लाई निर्यात गरिहाल्छ होइन।
मजाले त्यो उत्पादन गरेर बसिरहेछ, विदेशमा पनि निर्यात भएछ।
अब यो धेरै कुराहरू छ। अब यसमा चाहिँ अब।
त्यहाँ धन्यवाद माननीयज्यू। अहिले फेरि हामी जोडिनेछौँ। अहिले पाला भएको छ छोटो व्यावसायिक विश्रामको। छोटो व्यावसायिक विश्रामपछि पुनः जोडिनेछु। सुन्दै गर्नुहोला रेडियो नेशन 103.9 मेगाहर्ज।